नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई नेपाली क्रिकेट प्रिभ्यूको आजको नयाँ एपिसोडमा। र आजको नयाँ एपिसोडमा हामी नेपाली क्रिकेटकै बारेमा कुरा गर्नेछौँ। र एसिसी इमर्जिङ कप खेल्ने नेपाली टोली श्रीलङ्का प्रस्थान गरिसकेको छ र 14 जुलाईको पाकिस्तानसँग नेपाली टिमले आफ्नो पहिलो खेल खेल्दैछ र 17 जुलाईको इन्डियासँग दोस्रो खेल र 19 जुलाईको युएईसँग तेस्रो खेल खेल्नेछ। पाकिस्तान र इन्डियाले आफ्नो स्क्वाड घोषणा गरिसकेको छ र आज युएईले पनि आफ्नो खेलाडीहरू 16 सदस्यीय टिम घोषणा गरिसकेको छ। र 14 जुलाईको पाकिस्तानसँग मैदानमा उत्रिने नेपालको प्लेइङ 11 कस्तो हुनेछ त, हामी आज त्यसको बारेमा भलाकुसारी गर्नेछौँ। र पवन सराफको आगमन सँगसँगै के नेपाली टिम थोरै मजबुत भएको छ त, त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ। नेपालको सम्भावित प्लेइङ 11 कुशल भुर्तेलसँग आसिफ शेखले ओपनिङ गर्नेछन्। आसिफ शेख विकेट किपर ब्याट्सम्यान हुन्, उनको अनुभव पनि राम्रो छ र हामी कुशल भुर्तेलसँग आसिफ शेख नै उत्रिनेछन् जस्तो लाग्छ हामीलाई। त्यसपछि आउनेछन् भीम सार्की र भीम सार्की र देव खनालको 50-50 लाग्छ मलाई। तर देव खनालभन्दा पहिला भीम सार्कीलाई लिन चाहेँ, किनकि भीम सार्कीले पछिल्लो म्याचहरू लगातार खेलि पनि रहेको छन् र एक दुईवटा म्याचमा राम्रो खेलेको पनि थिए। यति चाँडै माइन्डसेट चेन्ज भयो भने नेपाली टिमलाई थोरै दखल पनि पुग्ने गर्दछ। त्यस कारणले गर्दा थोरै ब्याक नेपाली टिमले भीम सार्कीलाई ब्याक पनि गरिरहेको छ, पछिल्लो समयमा राम्रो मौका पनि दिइरहेको छ। त्यस कारणले हामी भीम सार्कीसँग गएका छौँ। र भीम सार्कीपछि आउनेछन् हाम्रो क्याप्टेन साहब रोहित कुमार पौडेल। रोहित कुमार पौडेलपछि आउनेछन् कुशल मल्ल। कुशल मल्ल लेफ्टी ब्याट्सम्यान हुन् र लेफ्ट ह्यान्ड स्पिन बलिङ पनि गर्ने गर्दछन्। त्यसपछि आउनेछन् पवन सराफ। आरिफ शेखको ठाउँमा रिप्लेसमेन्ट पवन सराफ हुन् र पवन सराफ प्लेइङ इलेभेनमा पर्ने 100% जस्तै लाग्छ मलाई, किनभने पवन सराफ अलराउन्डर हुन्, राम्रो ब्याटिङ पनि गर्ने गर्दछन् र आवश्यक परेको खण्डमा राइट ह्यान्ड स्पिन बलिङ गर्ने गर्दछन्, जुनको प्याकेज चाहिँ लगभग लगभग दिपेन्द्र सिंह ऐरीसँग मिल्दोजुल्दो छ। त्यस कारणले गर्दा पवन सराफ आउनेछन्। कुशल मल्लपछि पवन सराफपछि आउनेछन् गुलसन झा। गुलसन झाको नाम त अब नलिई बस्नै सकिन्न, किनकि निकै नै राम्रो इनिङहरू खेलेको छन्, ब्याटले बलले दुवैले आफ्नो नाम देखाइरहेका छन् गुलसन झाले। र गुलसन झापछि आउनेछन् सम्पाल कामी। सम्पाल कामी world cup global क्वालिफायरको क्रममा पछिल्लो एक दुई म्याच गुमाएको थियो इन्जुरीको कारणले गर्दा र त्यसपछि उनी वापस गर्दैछन् सम्पाल कामी। सम्पाल कामीपछि आउनेछन् प्रतीश जीसी। प्रतीश जीसी र किशोर महतो, उनीहरू दुइटाको पनि 50-50 जस्तै लाग्छ। तर किशोर महतोसँग नगएर म प्रतीश जीसीसँग जान चाहेँ, किनभने Pratish GC left hand fast bowler हुन्। लेफ्ट ह्यान्ड फास्ट बलरले आफ्नो लाइन र लेन्थ सही गर्न सके भने सुरुको ओभरहरूमा निकै नै सहयोग पुग्ने गर्दछ, उनीहरूलाई विकेट लिने पनि धेरै चान्स हुन्छ, जुन हामीले विश्व क्रिकेट जगतमा देखि पनि रहेका छौँ। प्रतीश जीसी र प्रतीश जीसीपछि आउनेछन् सन्दीप लामिछाने रिप्लेसमेन्ट गरेका अहिले श्याम ढकाल, राइट ह्यान्ड स्पिनर हुन्, लेग स्पिनर हुन् उनी श्याम ढकाल। र श्याम ढकालपछि आउनेछन् ललित राजवंशी। र यो तयार भएको छ प्लेइङ 11, सम्भावित प्लेइङ 11 कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, रोहित कुमार पौडेल, कुशल मल्ल, पवन सराफ, गुलसन झा, सम्पाल कामी, प्रतीश जीसी, श्याम ढकाल र ललित राजवंशी। र आरिफ शेखको रिप्लेस गरेका पवन सराफ, उनको आगमन सँगसँगै केही हदसम्म नेपाली टिम थोरै ब्यालेन्सिङ देखिएको छ, किनभने उनको बलिङ ब्याटिङ दुवै राम्रो गर्ने गर्दछन् उनले। त्यस कारणले गर्दा दिपेन्द्र सिंह ऐरीको अभाव खड्किने छैन टिममा। र अर्को खुसीको कुरा के छ भने हाम्रो सबै तिनवटै म्याच 14 जुलाईको पाकिस्तानसँग, 17 जुलाईको इन्डियासँग र 19 जुलाईको युएईसँगको सबै म्याच स्टार स्पोर्ट 1 र स्टार स्पोर्ट 3ले चाहिँ हाम्रो लाइभ दिनेछ, त्यहाँबाट हामी हेर्न सक्छौँ। नेपाली फ्यानहरूलाई निकै नै खुसीको खबर यो छ। र नेपाली क्रिकेट मन पराउनुहुन्छ र हाम्रो भिडियो पनि मनपर्छ भने हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी टिकटकमा पनि उपलब्ध छौँ, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र टिकटकमा पनि फलो गर्नुहोला। Thank you.